नमस्ते, हामी यति बेला बिएनपी मिडियाको एउटा कार्यक्रममा छौँ। कार्यक्रमले चाहिँ युवाहरूमा खेलकुद र खेलकुदको बारेमा चाहिँ महासङ्घले कस्तो खालको भूमिका खेल निर्वाह गर्ने र कस्तो खालको योजना बनाउने भन्ने विषयमा हामीले सानो छोटो एउटा चाहिँ हामीले चाहिँ नुवाकोट जिल्लाका जिल्ला खेलकुद महासङ्घ नुवाकोटका अध्यक्ष एवं समाजसेवी बुद्धिमान तामाङसँग चाहिँ हामीले सानो एउटा चाहिँ अन्तर्क्रियात्मक कुराहरू गरिरहेका छौँ। बुद्धिमानजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामीले चाहिँ एउटा चाहिँ तपाईँ जिल्ला खेलकुद महासङ्घ नुवाकोटको अध्यक्ष हुनुभएको नाताले हामीले चाहिँ तपाईँलाई के एउटा प्रश्न राख्न गइरहेका छौँ भने, तपाईँ जिल्ला खेलकुद महासङ्घ नुवाकोटको अध्यक्ष भएको नाताले यस्ता खालका कार्यक्रम जुन स्कुल लेभल क्लबहरू र स्थानीय सङ्घ संस्थाहरूले गरेको कार्यक्रमहरूका लागि तपाईँको व्यक्तिगत तर्फ वा तपाईँ युवा भएको कारणले मैले व्यक्तिगत प्रश्न गर्दैछु र महासङ्घले के कस्ता खालका कार्यक्रमहरू चाहिँ गर्न आवश्यकता रहेछ भन्ने खालको कुरा देख्नुभयो यो आजको यो कार्यक्रमपछि?
यो कार्यक्रमपछि युवाहरूलाई पहिलो कुरो त म खेलकुद विकास समिति नुवाकोटको अध्यक्ष भइसकेपछि समग्र जिल्लामा खेल क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा नै मेरो प्रमुख कुरा हुन्छ। अर्को कुरा यो खेलकुद सम्बन्धी अहिले यो हाम्रो जस्तो मुलुकमा अलिकति अप्ठ्यारोको विषय रहेछ। त्यो हुँदाखेरि पनि पहिला यो जिल्ला खेलकुद विकास समिति मार्फत एउटा कार्यक्रम गेम आयोजना गर्ने अथवा के गर्ने त्यस्तो मात्रै हुने अवस्था रहेछ। र अहिले हामी के गर्न खोजिराखेका छौँ भने अहिले हामीले चारवटा खेलको चाहिँ तपाईँको कोचको ट्रेनिङ गरिसकेका छौँ। पहिला हाम्रो जिल्लामा यो तेक्वान्दो र करातेको चाहिँ ट्रेनरहरू हुनुहुन्थ्यो, कोचहरू हुनुहुन्थ्यो। तर हामीले चाहिँ त्यसरी त्यो हुँदा हुँदैखेरि पनि हामी व्यवस्थित नभएको कारणले गर्दाखेरि त्यति विकास गर्न सकिराखेको थिएनौँ। त्यसो हुँदाखेरि अहिले हामी चारवटा गेम एथलेटिक्स, तेक्वान्दो, रग्बी र ब्याडमिन्टनको चाहिँ कोचको ट्रेनिङ गरिसकेका छौँ। र त्यो अन्तर्गत त्यो सँगसँगै फेरि हामी अर्को के गर्दैछौँ भने अब 8वटा गेम प्रदेशले अहिले चाहिँ प्राथमिकता तोकेको छ, त्यो अन्तर्गत पनि 8वटा गेमको बाँकी रहेको 4वटा गेमको पनि हामी कोचको ट्रेनिङ गर्दैछौँ। त्यसमा भलिबल, फुटबल लगायतको गेमहरू पर्छ, त्यसको पनि हामी ट्रेनिङ गर्छौँ। र त्यो ट्रेनिङ गरेको कोचहरूलाई हामी के गर्छौँ भनेदेखि पालिकाहरूमा लैजान्छौँ र पालिकाहरू मार्फत चाहिँ ट्रेनिङ गराएर फेरि हामी वडासम्म लैजान्छौँ र विद्यालयसम्म हामी लैजान्छौँ। यो चाहिँ किन गर्न खोजिराखेको भनेदेखि विद्यालय नै यो चाहिँ देश निर्माण गर्ने एउटा स्रोत हो। विद्यालय नै व्यक्तिलाई सक्षम बनाउने एउटा माध्यम हो, स्रोत हो। त्यो भएको कारणले गर्दाखेरि हामी विद्यालयहरू मार्फत अहिले हामीले तपाईँले देख्नुभयो, हामी एउटा चाहिँ यो कार्यक्रम पनि यहाँ जुन एउटा क्लबले कार्यक्रम आयोजना गर्यो, हाम्रो यो चाहिँ रेड स्टार युवा क्लबले एउटा कार्यक्रम गर्यो, त्यो कार्यक्रममा पनि हामीले खेल सामग्रीहरू वितरण गऱ्यौँ। र यसै गरी हामी अब निकट भविष्यमै मलाई लाग्छ मेरो कार्यकालमै हामी चाहिँ के गर्दैछौँ भने यो सबै ठाउँमा ट्रेनिङहरू गर्छौँ र नियमित रूपमा खेल्नको लागि खेल सामग्रीहरू वितरण गर्छौँ। र जब हामीसँग खेल सामग्री हुन्छ र जब हामीलाई खेल्ने तरिका थाहा हुन्छ, त्यसो भइसकेपछि र युवा विद्यार्थीहरूलाई, युवा साथीहरूलाई खेल क्षेत्रमा आकर्षित गरिसकेपछि स्वतः रूपमा उहाँहरू चाहिँ खेल क्षेत्रमा लाग्नुहुनेछ र आगामी दिनमा विकास गर्नको निमित्त, खेल क्षेत्रलाई विकास गर्नको निमित्त त्यो गरिसकेपछि हामी विभिन्न गेमहरू आयोजना गर्छौँ। जस्तो प्रदेशले अहिले पनि गेम आयोजना गर्दैछ, प्रदेश स्तरीय खेलकुद प्रतियोगिता आयोजना गर्दैछ र हामी जिल्ला स्तरीय खेलकुद प्रतियोगिता पनि यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि अहिले रोकियो र कोरोना सकिसकेपछि अब लगतै हामी जिल्ला स्तरीय खेलकुद प्रतियोगिता वार्षिक रूपमा गर्ने गर्छौँ र प्रदेशले गराउने खेलकुद प्रतियोगिताहरूमा र पनि हामी सहभागी गराउने गर्छौँ। र हाम्रो खेल क्षेत्रमा अलिकति विडम्बना के छ भनेदेखि यो राज्यको स्तरबाट गर्नुपर्ने लगानीहरू त्यस्तो भइसकेको छैन। जस्तो विकसित मुलुकहरूमा के गर्छ भनेदेखि कतिपय मुलुकहरूमा चाहिँ
अनि ठिकै छ, त्यसलाई अर्को क्वेसनमा जोडौँला। जस्तै हामीले कोचहरू चाहिँ निर्माण गर्ने, कोचहरूलाई चाहिँ हामीले चाहिँ आत्मनिर्भर बनाउने तर्फमा पनि सोच्ने र खेलाडीहरूलाई खेलमा मात्रै खेल हो ठिक छ, खेल एउटा चाहिँ आधारभूत आवश्यकता हो, त्यसमा हामी जोड्छौँ र जोड्नै पर्छ। र जोडिसकेपछि उसको चाहिँ दैनिकी चल्ने विषयमा जस्तै अहिले चाहिँ एन्फामा चाहिँ एन्फाका चाहिँ पदाधिकारीहरूको 1.5 लाख 1 लाखभन्दा माथि स्यालेरी हुने र खेलाडीहरूले 18,000मा मासिक खेल्नुपर्ने स्थिति छ। तर त्यसको चाहिँ अन्त्य गर्नको लागि चाहिँ तपाईँहरूले र जिल्ला खेलकुद महासङ्घ नुवाकोटले केही योजनाहरू, भावी योजनाहरू केही त्यस्तो केही निर्माण गरेको छ?
एकदम यो नै विडम्बनाको कुरो छ। जस्तो हेर्नुहोस्, अहिले तपाईँको चाहिँ प्रदेशमै तपाईँले हेर्नुहुन्छ भनेदेखि पनि योभन्दा अगाडि जब युवराज दुलाल खेलकुद मन्त्री, सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो, त्यति बेला उहाँले चाहिँ खेललाई प्राय प्राथमिकता दिने र सङ्घीय सरकारले कति खेलाडी उत्पादन गर्ने र त्यसको निमित्त तलब भत्ताको व्यवस्था सरकारले गर्न सक्ने अथवा गर्न सक्दैन, प्रदेशले कति गर्नुपर्छ। आज 1.5 लाख चाहिँ तपाईँको सेना पालिराखेका छौँ होइन, लाखौँ मात्रामा चाहिँ सशस्त्र पालिराखेका छौँ, लाखौँ लाखौँ मात्रामा जनपथ पालिराखेका छौँ भनेदेखि हामीले धेरै पाल्न पऱ्यो भने 50-60 हजार, ल म्याक्सिमम् भयो भने 50-60 हजार खेलाडी पाल्नुपर्छ। त्यति कुरामा हामी किन पछि पर्छौँ? त्यो चाहिँ राज्यको नीतिको कुरामा चाहिँ त्यो अवस्था थियो र सामाजिक विकास मन्त्री हाम्रो युवराज दुलाल हुँदाखेरि उहाँले चाहिँ हामी गर्न सक्छौँ, हाम्रो प्रदेशको भागमा कति पर्छ, 100 जना पर्छ, 200, 500 पर्छ, हामी पाल्न तयार छौँ, खेलाडी पाल्न तयार छौँ र नियमित रूपमा कोच ट्रेनिङ गराउन तयार छौँ र त्यसपछि हाम्रो प्रदेशलाई हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चिनाउन तयार छौँ भन्ने खालको हिसाबले चाहिँ एउटा स्पिडमा गइराखेको थियो। तर त्योभन्दा पछाडि जब अर्को चाहिँ खेलकुद मन्त्री आउनुभयो, उहाँले राजीनामा दिइसकेपछि उहाँले के गरिदिनु भयो भने, तपाईँले भन्नुभयो कि अघि नैको प्रसङ्ग, उहाँले के गरिदिनु भयो भने एन्फालाई नै 8 करोड हालिदिनु भयो। तर जिल्ला खेलकुद विकास समितिमा खेलकुद सामग्री वितरण गर्ने भनेर जम्मा 3 लाख रुपियाँ र कार्यालय सञ्चालन भनेर 3 लाख रुपियाँ दिनुहुन्छ उहाँहरूले। तर चाहिँ एउटा एन्फालाई चाहिँ उहाँहरू 8 करोड दिनुभयो। यो चाहिँ विडम्बनाको कुरो छ। हेर्नुहोस्, यसको लागि हामीले पटक पटक पहिलाको हाम्रो चाहिँ सामाजिक विकास मन्त्री हुँदाखेरि पनि अहिले हामी चाहिँ प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको पर्ने भएको कारणले गर्दाखेरि पहिलाको जिल्ला खेलकुद विकास समिति चाहिँ तपाईँको यो सङ्घीय खेलकुद चाहिँ मन्त्रालय अन्तर्गत पर्थ्यो भने अहिले चाहिँ हामी प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि हाम्रो माध्यम भनेको प्रदेश खेलकुद परिषद हो र प्रदेश खेलकुद परिषद मार्फत सामाजिक विकास मन्त्रालय हो। हामीले सामाजिक विकास मन्त्रालयलाई छिटोभन्दा छिटो ट्रेनिङको व्यवस्था गरौँ। हामीले जुन 8वटा गेम भनिराखेका छौँ, सम्भव भएसम्म त्योभन्दा बढी गेमलाई छिटोभन्दा छिटो ट्रेनिङको व्यवस्था गरौँ, कोचको व्यवस्था गरौँ र गाउँ गाउँमा, ठाउँ ठाउँमा, टोल टोलमा गएर चाहिँ कोचहरू उत्पादन गरौँ र त्यसपछि चाहिँ ट्रेनिङहरू गराइसकेपछि चाहिँ र खेल क्षेत्रमा चाहिँ विशेष गरी युवाहरूलाई आकर्षित गरौँ भन्ने उद्देश्यका साथ हामी पटक पटक सामाजिक विकास मन्त्री, खेलकुद परिषदको सदस्य सचिव लगायतका चाहिँ व्यक्तिहरूसँग हामी पटक पटक बसिराखेका छौँ र अहिले भर्खरै नयाँ सामाजिक विकास मन्त्री कुमारी मोक्तान आउनु भएको छ, उहाँसँग पनि हामी छिटै यो तिहार लगतै उहाँसँग चाहिँ समग्र खेल क्षेत्रको विकासको विषयमा उहाँसँग बसेर छलफल गर्ने हामीले योजना बनाइराखेका छौँ। यो चाहिँ सबै 13वटै जिल्लाको अध्यक्षहरूसँग पनि मैले सल्लाह गरेको छु र उहाँहरूसँग पनि उहाँहरूको सरसल्लाह अनुसार पनि हामी चाहिँ छिटै चाहिँ उहाँसँग खेलकुद के अरे सामाजिक विकास मन्त्रीसँग बस्छौँ र यसको यो भएको यो अनियमितता जस्तो चाहिँ अब जिल्ला खेलकुद विकास समितिमा केही पनि नहुने, तर अब चाहिँ एउटा एन्फालाई मात्रै करोडौँ रुपियाँ दिने, यो आफै चलिराखेको संस्था छ होइन।
अनि
तर देशमा अहिले के भइरहेको छ भनेदेखि कि आर्मी बन्नुपर्ने, कि पुलिस बन्नुपर्ने होइन, कि चाहिँ कुनै क्लबले किन्नुपर्ने अथवा चाहिँ एन्फामा चाहिँ कुनै न कुनै संस्थामा आबद्ध हुनुपर्ने, नत्र भने उसले चाहिँ खेल खेल्न नपाउने यो खालको परिस्थिति छ नि त। त्यो नभइकन चाहिँ आफ्नो जीविकोपार्जन गरेर म खेलाडी हुँ भन्ने हिसाबले चाहिँ स्वतःस्फूर्त ढङ्गले चाहिँ आफ्नो बाँच्न सक्ने स्थिति भएर खेल क्षेत्रलाई योगदान गर्ने वातावरण बनाउनको लागि हामी लागि परेका छौँ। सम्भवतः यो अहिलेको चाहिँ केही समयभित्रमै त्यो व्यवस्था हुन्छ भन्ने मैले आश गरेको छु।
ठिकै छ। अनि यो जस्तै खेलकुद तपाईँले भन्नुभयो 13वटा जिल्लाको सबै अध्यक्षहरूसँग कुरा गरिसकेँ भन्नुभयो। त्यस्तै अहिले विडम्बना जस्तै हामीले खेलकुदलाई तपाईँले भन्नुभयो चारवटा गेम, त्यो बाहेकका गेमहरू जस्तै फुटबल, त्यसपछि क्रिकेट, भलिबल, डन्डी बियो हाम्रो राष्ट्रिय खेलहरू लगायत चाहिँ तपाईँको शारीरिक व्यायामहरू, बिहानका मर्निङ वाकमा गरिने चाहिँ व्यायामहरूलाई पनि हामीले खेलकुदको उसमा जोडेर हरेक एक पालिका सके एकवटा एक खेल मैदान, नसके भने एक पालिका एक खेल मैदान हुने गरी त्यस्तो खालको योजना, त्यो चाहिँ बच्चादेखि वृद्धसम्मलाई हुने खालको त्यो योजना तपाईँहरूले बनाउनु भएको छ या छैन?
हामीले जिल्ला खेलकुद विकास समितिले प्रदेश खेलकुद परिषदले हामीलाई योजना मागिसकेपछि तपाईँहरूको योजना दिनुहोस्, के गर्ने, तपाईँहरूको कार्यकालमा के गर्ने, ल योजना दिनुहोस् भनिसकेपछि हामीले जिल्ला खेलकुद विकास समितिको बैठक बसेर प्रत्येक एउटा वडामा एउटा व्यवस्थित खेल मैदान र एउटा पालिकामा एउटा व्यवस्थित कभर्ड हल निर्माण गर्ने भन्ने योजनासहित पेश गरेका छौँ। तर हाम्रो यहाँ चाहिँ के छ भनेदेखि बरु पहिला जिल्ला खेलकुद विकास समिति मार्फत चाहिँ यो खेल मैदान निर्माणकोदेखि यो सबै कुरामा भौतिक पुनर्निर्माणको कुरामा चाहिँ पहिला त्यो चाहिँ सिफारिस गर्ने व्यवस्था हुन्थ्यो भने अहिलेको हामी जब खेलकुद विकास समिति बनिसकेका छौँ, यो चाहिँ प्रदेश खेलकुद परिषद मातहतमा रहिसकेपछि यहाँ चाहिँ केही कुराहरू संशोधन गर्न बाँकी छ।
हैन। संशोधन गर्न बाँकी भएकोले अहिले चाहिँ यो जिल्ला खेलकुदले सिफारिस गरे अनुसार अथवा जिल्ला खेलकुद आफूले निर्णय गर्ने त्यो अधिकार चाहिँ अहिले नभएको कारणले गर्दाखेरि त्यसको विषयमा पनि हामी मन्त्रीसँग छिटै बस्दैछौँ र मुख्यमन्त्रीसँग पनि हामी छिटै भेट गर्दैछौँ। र यो भइसकेपछि चाहिँ समग्र खेलकुद क्षेत्रलाई विकास गर्ने सन्दर्भमा जस्तो चाहिँ हामी जिल्ला खेलकुद विकास समिति भनेका छौँ, तर हामीले केही पनि गर्न पाइराखेका छैनौँ भनेपछि त यसको त के अर्थ भयो र भन्ने विषयमा पनि
यो तपाईँहरू प्रदेश सरकार र केन्द्रीय सरकार जस्तै तपाईँहरू पनि खेलकुद जिल्ला खेलकुद महासङ्घ गठन भयो, तर तपाईँहरूमा चाहिँ अधिकार माथि नै राखेर उही महासङ्घ मात्रै गठन गरिएको हो।
यो चाहिँ नाम मात्रको छ। अरू कुरो के छ भनेदेखि विडम्बनाको कुरो के छ भन्नुहुन्छ भनेदेखि जस्तो कराते सङ्घ छ, जस्तो चाहिँ एन्फा छ जिल्लामा, होइन, अनि त्यसपछि तपाईँको अब अरू सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि अब जस्तो चाहिँ यो चाहिँ एउटा मलाई दुःख लाग्ने कुरो के छ भनेदेखि सायद यो संस्थाले चाहिँ अब जिल्ला खेलकुद विकास समितिले चाहिँ अब लगानी गर्न सक्ने अवस्था थियो भनेदेखि अब समन्वय पनि गर्नुहुन्थ्यो होला। तर विडम्बनाको कुरो के छ भनेदेखि तपाईँको उहाँहरू समन्वयसम्म गर्न खोजिराख्ने भएको स्थिति छैन। त्यो किन भएको भने त्यो चाहिँ हामीलाई कामकाजी बनाएको छैन। राज्यले जब हामीलाई कामकाजी बनाएको छैन भनेदेखि त किन खोज्छ त हामीलाई? हो, त्यो भएको कारणले गर्दाखेरि पनि समस्या यहाँनिर भएको छ। यसको समग्र विकासको, यसको समग्र विषयमा पनि हामी चाहिँ छिटै बस्दैछौँ र यो हामी 13वटै जिल्लाको अध्यक्ष, प्रदेश परिषदको सदस्यज्यूहरू, सदस्य सचिव, मन्त्री लगायतको सँग हामी चाहिँ छिटै भेटघाट गरेर यसको टुङ्ग्याउनेको लागि चाहिँ हामी लागि परिरहेका छौँ।
ए हस् त, धन्यवाद। तपाईँको यो कार्यलाई चाहिँ निरन्तर भएर र विशेष गरी हाम्रो जिल्ला खेलकुद महासङ्घ अन्तर्गत बेलकोट गरी र सिङ्गो नुवाकोट जिल्लालाई चाहिँ एउटा खेलमा आत्मनिर्भर, खेलाडीलाई आत्मनिर्भर र खेललाई चाहिँ एउटा केन्द्रबिन्दुमा पुर्याउन यहाँको कार्यकाल सफल होस् भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई। अर्को म के पनि भन्न चाहन्छु भने हामी यो अहिले जिल्लामा एउटा व्यवस्थित चाहिँ तपाईँको रङ्गशाला बनाउँदैछौँ। त्यो लाम बगैँचामा, विदुर नगरपालिका वडा नम्बर 5 को लाम बगैँचामा व्यवस्थित चाहिँ एउटा हामी रङ्गशाला बनाउँदैछौँ र त्यसपछि विदुर नगरपालिका वडा नम्बर 9 को कोलोनीमा व्यवस्थित अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामी कभर्ड हल निर्माण गर्दैछौँ र त्यसको पछि चाहिँ हामीसँग एउटा कभर्ड हल बटारमा यथावतै छ। यसै गरी अब हामी पालिकामा, अरू पालिकामा जाँदैछौँ र अरू पालिकामा चाहिँ व्यवस्थित कभर्ड हल निर्माण गर्ने र चाहिँ व्यवस्थित खेल मैदान निर्माण गर्नको लागि हामी लागि परिरहेका छौँ। त्यसको लागि चाहिँ यहाँहरूको साथ सहयोगको पनि अपेक्षा गर्दछु र यहाँले चाहिँ आफूलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला खेलकुद महासङ्घ नुवाकोटका अध्यक्ष बुद्धिमान तामाङ। हामी यसै गरी अन्य व्यक्तिहरूकोसँग पनि आजको यस कार्यक्रम र खेल अनि समाजसेवा र राजनीति विषयलाई जोडेर एउटा सानो डकुमेन्ट्री बनाएर हामी अगाडि बढ्नेछौँ भन्दै अहिलेलाई चाहिँ यति नै गरौँ।